श्रद्धेय अतिथि महानुभावहरू, तल रहनुहुने महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत एवं अभिवादन गर्दछु। सबैभन्दा पहिला त नेपाल सरकारको राज्यमन्त्री हुनुभएकोमा म श्रद्धेय पूर्णबहादुर तामाङज्यूलाई हार्दिक बधाई एवं कार्य सफलताको शुभकामना व्यक्त गर्दछु। देश अत्यन्त अप्ठ्यारो स्थितिमा रहेको बेलामा यो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न लाग्नुभएको छ, यसमा यहाँलाई सफलता प्राप्त होस्, यो शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। त्यसपछि आजको यो कार्यक्रममा सहभागी हुन आउनुभएका पत्रकार सागर बोहराजी बिरामी भएर अस्पतालमा भर्ना हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। उहाँ छिटो निको हुनुहोस्, यो शुभकामना व्यक्त गर्दछु। म यो आयोजकले एक हिसाबले यो एक्सक्लुसिभ जस्तो बधाई जो सम्मान गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्व जानकारी सहित गर्नुभएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ। यो सरप्राइज जस्तै भयो। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरस्कार सम्मानका कुराहरू यसले काम गर्नको लागि थप प्रेरित गर्छ नै। यो सँगसँगै मलाई के लाग्छ भने पुरस्कार र सम्मानलाई अलिक फरक फरक हिसाबसँग पनि जोड्नुपर्छ जस्तो लाग्छ मलाई। जो यो क्षेत्रमा भर्खरै काम गर्दै हुनुहुन्छ उहाँहरूलाई थप उत्प्रेरित गर्न लागि पुरस्कारका कुरा हामी अलिक पुराना पुस्तामा छौँ, अब पुरस्कारभन्दा पनि सम्मानसँग अलिक बढी जोड्यो भने त्यो राम्रो हुने रहेछ जस्तो लाग्छ। यसलाई दुई क्षेत्रमा विभाजन गर्नुपर्छ कि जस्तो पनि लाग्छ। अर्को चाहिँ यहाँहरूले जुन पुरस्कार सम्मान व्यक्त गर्नुभएको छ, पैसाको चेक पनि दिनुभएको छ, यो चेक चाहिँ म सामाजिक काममै प्रयोग गर्नेछु। म यहाँहरूलाई यो प्रतिबद्धता पनि व्यक्त गर्दछु। यो सामाजिक काम भनेको हाम्रो पहलमा दौमावि बेथानमा दुईजना अनाथ बच्चाहरूलाई पढाइरहेका छौँ हामीले। त्यो तिनीहरूकै पठन पाठनमा यो रकम खर्च हुने पनि म यही कार्यक्रमबाट घोषणा गर्दछु, यहाँहरूलाई जानकारी गराउँछु। अब यो फोनेज वास्तवमा अहिले पनि अलिअलि कुरा उठे, पत्रकारिता क्षेत्र हिजो एक खालको यो सेलिब्रेटीको रूपमा रहेको पत्रकारिता क्षेत्र आज पत्रकार भन्दाखेरि नाक खुम्च्याउने अवस्था, पत्रकार आयो भन्दाखेरि भाग्ने अवस्था, त्यो खालको अवस्थामा पुगेको छ। यी धेरै कुराहरू हाम्रै कारणले पनि कतिपय भएका छन्। कतिपय पत्रकारिता र पत्रकारिता क्षेत्रको संस्थागत विकासको कुरामा अलिकति हामीले बुझ्न नसकेका कारणले पनि यी खालका अवस्थाहरू सिर्जना भएका छन्। मलाई लाग्छ हामी यहाँ जति छौँ सबैको साझा उद्देश्य भनेको यो राष्ट्रलाई कसरी समृद्ध बनाउने भन्ने कुरामा नै सबैको अन्तिम बिन्दु चाहिँ त्यही हो। तर हाम्रा भूमिका फरक फरक छन्। राजनीतिक क्षेत्रमा लाग्नुहुने श्रद्धेय नेताहरू त्यो क्षेत्रबाट लागिराख्नु भएको छ, निजामती सेवामा लाग्ने त्यो क्षेत्रबाट लागिरहनु भएको छ, सुरक्षा क्षेत्रमा लाग्ने, सामाजिक क्षेत्रमा लाग्ने, पत्रकारिता क्षेत्रमा लाग्ने सबैको गोल चाहिँ एउटै हो। तर त्यहाँसम्म पुग्नको लागि हाम्रा मिसनहरू फरक फरक हुन सक्छन्। त्यो बुझाइमा एकरूपता नहुँदाखेरि आज पत्रकारिता क्षेत्र अलिकति बदनियत जस्तो, पत्रकारहरू अलिकति हेपिएको जस्तो, त्यस्तो खालको अवस्थामा हामी छौँ। आजको यो कार्यक्रममा हाम्रा दुईजना अभिभावक हुनुहुन्छ। माननीय राज्यमन्त्रीज्यू देशकै अभिभावक हुनुहुन्छ, रामेछाप नगरपालिकाको प्रमुखज्यू यो नगरपालिकाको प्रमुख मात्रै होइन, राजनीतिक हिसाबले, अनुभवको हिसाबले, उमेरको हिसाबले, सबै हिसाबले रामेछाप जिल्लाका स्थानीय तहका जनप्रतिनिधिको अभिभावक पनि हो उहाँ। त्यसो भएको हुनाले उहाँ मार्फत हाम्रा जनप्रतिनिधिहरूलाई पत्रकारिता, मूलत पत्रकारिता क्षेत्रलाई बुझाउने कुरामा उहाँको भूमिका प्रभावकारी होस् भन्ने म अपेक्षा पनि व्यक्त गर्दछु। हामीले स्थानीय तहले खर्च गर्ने बजेट हेर्छौँ, कार्यक्रम हेर्छौँ, एउटा किसानलाई बाख्राको खोर बनाउन हामी पैसा दिन्छौँ, भैँसी किन्न पैसा दिन्छौँ, एउटा उद्यमीलाई उद्योगको प्रवर्धनको लागि हामीले रकम खर्च गरिराखेका छौँ। तर यो पत्रकारिता क्षेत्र पनि एउटा उद्योग हो भन्ने कुरा हामीले स्थापितै गराउन सकेका छैनौँ। रामेछाप जिल्लामा 5-6वटा रेडियोहरू छन्, ती सबै उद्योगहरू हुन्। एउटा रेडियोले कम्तीमा 5-6 जना मान्छेलाई कमसेकम सानो स्केलमा भए पनि रोजगारी दिइरहेका छन्। त्यसैले यी सञ्चार उद्योगलाई स्थापित गराउने कुरामा स्थानीय सरकारले अलिकति ध्यान दिनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। त्यसै गरी माननीय मन्त्रीज्यू हुनुहुन्छ, अघि नै पनि केही कुरा उठेका छन्। नीतिगत रूपमा रहेका केही समस्याहरू पत्रकारिताको क्षेत्रमा हुन त हिजो मात्रै पनि सञ्चार मन्त्रीज्यूले पत्रकारिता क्षेत्रका नीतिगत समस्याहरू समाधानको लागि सरकारले आवश्यक छलफल, पहल र प्रयत्न गर्नेछ भन्ने कुरा पनि राखिराख्नु भएको छ। त्यही टिमको सदस्यको हिसाबले नीतिगत रूपमा देखिएका समस्या र व्यावहारिक रूपमा जिल्ला स्तरमा देखिएका, माथिदेखि तलसम्म देखिएका पत्रकारिता क्षेत्र र पत्रकारसँग सम्बन्धित सञ्चार उद्यमहरूलाई स्थापित गर्ने कुरामा मन्त्रीज्यूको पनि ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। यसमा म यहाँहरूको ध्यान आकर्षण गराउँछु।
अर्को कुरा अघि नै पनि उठे, हामी जसले जे जे भने पनि राजनीतिभन्दा बाहिर कोही पनि छैनौँ, तर हामीले हाम्रा संस्थामा राजनीतिको रङलाई कति प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। हामी हाम्रा संस्थामा काम गर्दा विकास निर्माणको काममा साझा सवालमा राजनीतिभन्दा माथि उठ्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा प्रमुख हो। राजनीतिभन्दा बाहिर हामीले जति बोले पनि जति भने पनि हामी रहन सक्दैनौँ। त्यसमा त्यो हिसाबले हेर्दाखेरि यस्ता खालका संस्थाहरू जसमा सबै खालका साथीहरू सहभागी हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा अथवा अन्य क्षेत्रमा देखिएका समस्या समाधानको लागि यी संस्थाहरूले समन्वयकारी भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा आजको यो उपस्थितिले पनि देखिन्छ। पत्रकार महासङ्घले कार्यक्रम गर्दाखेरि एक थरी पत्रकारहरू अनुपस्थित हुने, अर्को सङ्गठनले काम गर्दा अर्को थरी पत्रकारहरू अनुपस्थित हुने, तर यो संस्था साझा संस्थाको रूपमा सबै खालका पत्रकारहरूको यहाँ सहभागिता छ, उपस्थिति छ। त्यसैले पत्रकारिता क्षेत्रमा देखिएका समस्या, सामाजिक क्षेत्रमा देखिएका समस्या, अप्ठ्यारो परेको बेलामा त्यस्ता समस्या समाधानको लागि पनि समन्वयकारी भूमिका निर्वाह गर्न यस्ता खालका पेसागत सङ्गठनहरू, यस्ता संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। जुन खालको पत्रकारहरूको यो साझा मञ्चमा सबै खालका मान्छेहरूलाई जम्मा गरेर कार्यक्रम आयोजना गर्नुभयो, सम्मानित गर्नुभयो, म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले जुन काम गरिराखेको छ पमिजको यो कार्य समिति, यसलाई अझ सफलताको शुभकामना पनि व्यक्त गर्दछु र 25 वर्ष पार गरेको यो संस्था अझ वर्षौँ वर्ष अगाडि बढोस् र पत्रकारहरूको मुद्दालाई अगाडि बढाउने कुरामा यसले अझ बढी महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।